अप्रिल 14, 2024, यस्तो दिन जुन दिन बार्सिलोना फ्यान्सहरूले आफ्नो इमान, इज्जत र प्रेस्टिज बेचेर खाए। यो दिन हामीले युरोपा लिग क्वार्टर फाइनलमा फ्र्याङ्कफर्टसित म्याच मात्रै हारेनौँ। लोकल बार्सिलोना फ्यान्सहरूले आफ्नो इज्जत लुटाए, ग्लोबल फ्यान बेसको नाक काटिदिए, क्लब र प्लेयर्सलाई धोका दिए। आउनुहोस् यो बार्सिलोना र फ्र्याङ्कफर्टको कहानी छोटकरीमा सुनौ। 2021मा मेस्सीले बार्सिलोना छोडेपछि बार्सिलोना लगतैको च्याम्पियन्स लिग सिजनमा ग्रुप स्टेजबाटै बाहिरिन्छ र युरोपा लिगमा डिमोट हुन्छ। जसोतसो गरेर युरोपा लिग क्वार्टर फाइनलसम्म पुग्छ बार्सिलोना। त्यतिखेर जावी हर्नान्डजको अन्डरमा बार्साले one of the best football खेलिरहेको थियो युरोपको। हरेक टिमलाई 4 गोल पेलिरहेको थियो, इन्क्लुडिङ रियल म्याड्रिड। फ्र्याङ्कफर्टको होममा 1-1 ड्र भएपछि आफ्नो होममा त जितिन्छ भन्ने कन्फिडेन्सको साथ उत्रिएको थियो बार्सिलोना। अर्ली गोल कन्सिड गरेपछि प्लेयर्सहरूको सोल्डर ड्रप हुन्छ। बार्सा प्लेयर्सहरूको सोल्डर ड्रप गराउन, कन्फिडेन्स डाउन गराउनमा फ्र्याङ्कफर्ट फ्यानहरूको एकदमै ठुलो हात थियो। यस्तो लागिरहेको थियो कि बार्सिलोनाको होम स्टेडियम क्याम्प नौलाई फ्र्याङ्कफर्ट फ्यान्सहरूले हाइज्याक गरिसके। कन्टिन्युसली बार्सिलोनालाई बु गरेको छ। आइन्ट्र्याक्ट फ्र्याङ्कफर्टले बल चलाउँदाखेरि नन स्टप चियर गरेको छ। बार्सा प्लेयर्सहरूको कन्फिडेन्स लो भयो र बार्सा प्लेयर्सहरूले चाहेको जस्तो फुटबल खेल्न सकेनन्। अत बार्सिलोनाले त्यो म्याच हार्यो। एउटा युरोपको top level match, quarter final जस्तो म्याचमा एउटा लगभग आफ्नो होम स्टेडियममा नो सपोर्ट। म्याचपछि बार्सिलोना पुलिसले एउटा यस्तो रिपोर्ट निकाल्छ जसमा 30,000 जना जर्मन फ्यान्स चाहिँ क्याम्प नौ स्टेडियममा थिए भन्ने उल्लेख गरिएको हुन्छ। तर क्लबको रिपोर्ट अनुसार जम्मा 5,000 जना अवे फ्यान्सलाई टिकट बेचिएको थियो। यो 25,000को ग्यापको रहस्य चाहिँ के हो त, म खुलाउँछु। कुरा के भएको रहेछ भन्दाखेरि बार्सिलोना फ्यान्सहरूले आफूसित भएको टिकट ब्ल्याकमा बेचेका रहेछन् फ्र्याङ्कफर्ट फ्यान्सहरूलाई। इलिगल वेबसाइटमा, थर्ड पार्टी साइटमा अथवा डाइरेक्ट ब्ल्याकमा बेचेका रहेछन्। यो कारणले गर्दाखेरि 30,000 जना फ्र्याङ्कफर्ट फ्यानले हाम्रो बार्सिलोनाको स्टेडियम हाइज्याक गरेर फ्र्याङ्कफर्टलाई त्यो दिन म्याच जिताइदिएका रहेछन्। नो डाउट फ्र्याङ्कफर्टले राम्रो फुटबल खेलेको थियो ओलिभर ग्लास्नरको अन्डरमा, तर एउटा प्रमुख रिजन यो पनि थियो, त्यो सेमफुल एकदमै लज्जास्पद दिन, यो दिनको कारणले गर्दाखेरि ग्लोबल बार्सिलोना फ्यान्स बेसको नाक काटिएको थियो। र आज भनिन्छ नि विश्व एकदमै साँगुरो छ, फुटबल वर्ल्ड त्योभन्दा साँगुरो छ। फ्र्याङ्कफर्टलाई भेट्नु नै थियो र क्याम्प नौमा च्याम्पियन्स लिग लगभग 925 दिनपछि फिर्ता आएको छ। आज रिडेम्सन स्टोरी लेख्नुपर्छ बार्सिलोनाले। अब सानो रिभ्यू गरौँ। टिम फर्मको कुरा गर्दाखेरि बार्सिलोनाले पछिल्लो 5वटा म्याचमा एउटा म्याच मात्र हारेको छ र सबै म्याच जितेको छ। आइन्ट्र्याक्ट फ्र्याङ्कफर्टको फर्म एकदमै पतुर झुर छ। पछिल्लो 5वटा म्याचमा 2टा हार, 2टा जित र एउटा ड्र गरेको छ। पछिल्लो म्याचमा आरबी लेप्जिगले 6-0 पेलेको छ। च्याम्पियन्स लिगमा पनि 28औं पोजिसनमा छ, बार्सिलोना 18औं पोजिसनमा छ। बार्सिलोनालाई अब आउने 3टा म्याच विथ हाई स्कोरिङको साथ जित्नुपर्छ टप 8मा क्वालिफाई गर्नको लागि र होप गर्नुपर्छ कि आफ्नो टप 8 अपोनेन्ट्सहरूले पनि पोइन्ट ड्रप गरून्। र हेर केटा हो, इन्जुरी क्राइसिसहरू दुइटै टिममा छ। बार्सिलोनाको लागि रोनाल्डो रोखो र ड्यानी अल्मो हुनेवाला छैनन् यो म्याचमा। उनीहरूको लागि पनि मेन स्ट्राइकर उनीहरूको बुर्का, मिची बाचुवाई र च्यान्डलर नहुनेवाला छन् यो गेमको लागि। बार्सिलोनाले यो म्याच कन्फिडेन्टली जित्छ भनेर त म भन्न सक्दिनँ, तर गुमेको इज्जत फिर्ता ल्याउनको लागि भए पनि यो म्याच जित्नै पर्छ। रिडेम्सन आर्क हुनै पर्छ बार्सिलोनाको। त्यही हो भिस्क्याल बार्सा। यो म्याचको प्रेडिक्सन तपाईँहरू कमेन्टमा ड्रप गर्नुहोला, राति लाइभ आउनेछु म।